तीन पक्ष त्रिपक्ष विवाद होइन, त्यो विवादको सेटलमेन्ट कसरी भयो भनिदिनु होला आज। के भएको छैन कि बाँकी छ कि?
त्यो मैले चाहिँ आफ्नो गल्ती त्यसमा स्वीकारिसकेको छु, किनभने अब त्यसमा मेरो पनि मिस्टेक देखियो।
पुलिस प्रशासन होइन, विविध सुनिरहेको थियौँ हामीले है, के भयो त्यो विवाद, कहाँसम्म पुग्यो, सेटलमेन्ट भयो कि
हेलमेट।
हेलमेटले हान्नु कि हान्नु भएन?
भएन?
होइन, पहिलो कुरा त विवाद हाम्रो केहीमा पनि थिएन र छैन पनि अहिले पनि। सबैजनाले बिजनेस गर्नै आउनु भएको छ, हामी पनि बिजनेसै गर्न आएका छौँ। सबैजना चाहिँ हामी मिलेरै अगाडि बढिरहेछौँ जस्तो लागिरहेछ मलाई चाहिँ। त्यो विवाद चाहिँ मलाई अहिले चाहिँ त्यो विवाद एउटा पोइन्टमा भएको जस्तो लागेको थियो, तर त्यो अब देशको यो परिस्थितिले गर्दा पनि हामी चाहिँ सबै एकजुट भएको छौँ अहिले चाहिँ।
त्यो हेलमेट काण्ड चाहिँ के हो खासमा?
होइन, त्यो हेलमेट काण्ड चाहिँ अब यस्तो हो, त्यो अब खासै त्यो त्यति बेला चाहिँ हाम्रो के थियो भने अब तपाईँ हामीसँग पनि हामी सबै बस्दाखेरि चाहिँ साथीभाइ बस्दाखेरि अब अलिकति जिस्किन्छ, के गरिन्छ होइन, त्यो कुराहरू चाहिँ बाहिर आएको मात्रै हो, त्यस्तो केही पनि होइन।
कति हजार भयो?
साइबर सेनाको कुराहरू थियो नि, हजुरलाई धम्की आएको भन्ने कुराहरू थियो।
सिसिटिभी फुटेजै आएको थियो।
होइन, त्यो पहिला अब त्यस्तो कुराहरू थियो कि जस्तो लाग्थ्यो, हाम्रो सब विवाद मिलिसक्यो, त्यही भएर यो विषयमा चाहिँ हामी अहिले चाहिँ त्यो धेरै उ गर्न चाहन्नौँ। अहिले चाहिँ अलिकति यो फिल्मकै प्रमोसन रिलिजकै तयारीमा हामी चाहिँ छौँ। होइन, त्यो हाम्रो सबै कुराहरू त्यो पुरानो कुराहरू थियो, त्यो जस्तो देशको परिस्थिति अर्कै मोडमा भएको बेला त्यो कुरा थियो र अहिले अर्कै मोडमा छ। त्यही भएर हामी चाहिँ अहिले सबैजना चाहिँ दाजुभाइ हामी एक भएर चाहिँ लाग्नुपर्छ, आफ्नो क्षेत्रबाट सबैले सहयोग गर्दै अगाडि बढ्नुपर्छ भन्नेमा छौँ अहिले चाहिँ हामी।
यो त्रिपक्ष स्टेटसले नि फिल्म इन्डस्ट्री नै फोहोर भयो भनेर आरोप प्रत्यारोप पनि चल्यो, तपाईँमाथि पनि आरोप लाग्यो होइन, के भन्न चाहनुहुन्छ, के फोहोर बनाइदिया हो तपाईँले?
हजुर, होइन, त्यो चाहिँ यस्तो भयो, अब त्यति बेला कस्तो भयो भने अलिकति मेरो पनि गल्ती चाहिँ आफूले स्वीकार्नै पर्छ होइन, किनभने जुन हिसाबको म मान्छे, अघि हाम्रो प्रकाश सरले पनि भन्नुभयो, मान्छे अनुसारको चाहिँ भएको थिएन फेसबुकमा मेरो पनि स्ट्याटसहरू, त्यो कुरा चाहिँ मेरो पनि गल्ती कहीँ न कहीँ चाहिँ भएकै हो। त्यो कुराहरू चाहिँ अहिले सुधारेर अब हामी चाहिँ फिल्ममै केन्द्रित छौँ, फिल्मकै रिलिजकै मा केन्द्रित छौँ अहिले चाहिँ।
जस्तै तपाईँ एउटा हुन्छ नि फिल्म इन्डस्ट्रीमा काम गर्ने व्यक्ति भनेपछि हजुरलाई चाहिँ एउटा ऐनाको रूपमा हेरिन्छ क्या अडियन्सहरूले। अब यसरी जे मन लाग्यो त्यही फेसबुकमा स्ट्याटस लेख्दै गर्दाखेरि चाहिँ हजुरको पर्सनालिटीमा केही प्रश्न आउने हो कि होइन, हुन्छ नि अडियन्सले चाहिँ हजुरबाट के सिक्ने भन्ने खालको कुराहरू पनि आउन सक्छ नि त।
होइन, त्यो चाहिँ यस्तो भयो, केही कुराहरू चाहिँ के हुन्छ भने अब तपाईँहरूलाई पनि थाहै छ होइन, त्यो अलिकति कसैले प्रोभोक गर्यो भने चाहिँ टलरेट गर्न गाह्रो हुन्छ नि त कुनै कुनै बेला। हो, त्यस्तो सिचुएसनमा आएको हो, एकछिन आउने पछि हराइहाल्ने सिचुएसन चाहिँ भएको थियो। त्यो मैले चाहिँ आफ्नो गल्ती त्यसमा स्वीकारिसकेको छु, किनभने अब त्यसमा मेरो पनि मिस्टेक देखियो, त्यो स्वीकार्नै पर्छ, त्यो स्वीकारेरै हामी अगाडि बढ्ने त हो नि।
हजुरलाई त धरानको मेयरसँग कम्पेयर गरिराख्नु भएको छ नि।
होइन, अब यस्तो छ कि आफ्नो चलचित्र चलाउने बेला चाहिँ अब अलिकति प्रचार प्रसारमा स्ट्याटसहरू त लेख्नै पर्छ होइन, अब आफ्नो फिल्मको बारेमा अलिकति फेसबुकबाट नै प्रमोट होस् भनेर चाहिँ मैले त्यो स्ट्याटसहरू राखेको हो। अहिले चाहिँ त्यसरी नै अब प्रचार प्रसारमा सबैले गर्नुहुन्छ, निर्माता फिल्म भएको बेला तपाईँले देख्नुभयो होला स्ट्याटस, अब फिल्म रिलिज भइसक्छ त्यसपछि मेरो केही पनि स्ट्याटस आउँदैन।
मेरो एउटा छोरी छ, एउटा छोरा छ, म कसलाई पहिलो प्राथमिकता दिने? छोरी माइती घर, हरबहादुर छोरा। प्लिज प्लिज। आज सोल्टिनीको पनि टिजर रिलिज भएको छ, उहाँहरू सल्लाह गरेर गर्नुभएको रहेछ। रोहित सर यस्तो उदार मनको हुनुहुन्छ।
बोलाउन एकचोटि।
पानी बराबर भएकै हो त।
एन्सर चाहिँ खै त? ओके, पहिला पहिला चाहिँ धिरजजीले के भन्नुभन्थ्यो, के अरे साम्राज्ञीसँग चाहिँ एकदमै कम्फर्टेबल फिल हुन्छ भन्नुभएको थियो क्या।
भन्नुहुन्थ्यो साम्राज्ञी।
अनि अहिले चाहिँ ब्याक टु ब्याक उपासनाजीसँग फिल्म आइरहेको छ, कतिको कम्फर्टेबल फिल गर्नुहुन्छ उपासनाजीसँग, साम्राज्ञीसँग कम्फर्टेबल या उपासनाजीसँग?
होइन, अफकोर्स I think भनौँ न हाम्रो सेकेन्ड प्रोजेक्ट हो यो। अनि हिजो अस्ति भर्खरै रुकुमैको 150 million views cross भयो।
त्यो सबै तपाईँहरूको माया हो, दर्शकहरूको माया हो। एन्ड I think भनौँ न दर्शकहरूले हाम्रो केमिस्ट्रीलाई मन पराएको हो त्यो भनेको। सो त्यसको लागि त I'm very very happy and I think माइती घरमा पनि अब तपाईँहरूले मुभी हेरिसकेपछि चाहिँ I guess तपाईँहरूको एउटा स्टेटमेन्टै त्यही हुन्छ, ओ के अरे कोसँग गएको राम्रो भन्ने एउटा क्वेसन चाहिँ होला माइती घर हेरिसकेपछि। So see you guys then, thank you.
खुसमामा जस्तो केमिस्ट्री थियो त्यो अलि देखिँदैन क्या यहाँनिर, के हो कि अब प्रश्न पनि उठ्छ नि त, जस्तो केमिस्ट्री थियो।
सम्बन्ध बिग्रेकै हो।
है अब त्यो त के अरे मुभीमै हेर्नु नि त, अब मुभीमै सँगै छैन स्क्रिनमा होइन, अब त्यही अनुसारले हो।
रियलमा चाहिँ
मुभीमा पनि सँगै हुनुहुन्न, रियलमा पनि हुनुहुन्न भनेपछि,
होइन मुभीमा त अब ट्रेलर तपाईँले हेर्नुभयो त ट्रेलरमा कुनै सर्टमा सँगै थियो?
रियलमा पनि हुनुहुन्न भनेपछि।
मैले तपाईँलाई ट्रेलरको बारेमा सोधेको
फेरि फिल्म डाइरेक्सन गर्नुहुन्छ है गर्नुहुन्न यो वर्ष? शान्ति ल्याउने कुरा थियो नि त होइन?
यो वर्ष चाहिँ रिलिजको चलचित्रहरू धेरै भएको भएर चाहिँ आफ्नै प्रोडक्सनमा अथवा आफ्नै डिरेक्सनमा काम गर्ने कुनै प्लान बनेको छैन। मेबी अर्को वर्ष हुनसक्छ।
फिल्म पनि जुत्दैछ होइन, सो कतिको प्रिपेयर हुनुहुन्छ त्यो जुत्नको लागि, भिड्नको लागि चाहिँ?
होइन। I think भनौँ न सबै मुभिजहरू राम्रो बनेकै छ जस्तो लाग्छ मलाई। जुन हिसाबको दर्शकहरूको एउटा अपेक्षा छ, I'm sure त्यो एक्सपेक्टेसन्सहरू त्यो मुभीले मिट गर्छ अनि त्यही अनुसारको हाइप पनि आइरहेको छ सबै मुभीबाट। अब हाम्रै मुभी माइती घरको लागि पनि I think अडियन्सहरू they really excited.
यो फेरि यस्तो यति बेला भन्ने बित्तिकै फ्याट्टै आउँदैन नि त, आउँदैन।
होइन, पहिले लेखेको कविताहरू
लेखेको नि त पाना पल्टाउनु पर्यो।
अब यो के अरे यसरी त्यो भन्दै गर्दाखेरि पनि फ्याट्टै नआउने क्या। अनि यही हो हाम्रो दुईजनाको थियो होइन, यही वान्स मोर होइन, यही नै हो कि होइन। भोलि म हुँदैन, केही छैन, कहीँ न कहीँ कतै न कतै बेला कसैको याद हामी भेटौँला नि हुन, होइन, यही हो।
ए
ओ सँगै बस्नु पर्यो हौ। ऊबाट लाग्छ किन हाँस्दै घर जानु नि। बोलाउन एकचोटि।
पानी बराबर भएकै हो त। एन्सर चाहिँ खै त?
ओके, पहिला पहिला चाहिँ धिरजजीले के भन्नुभन्थ्यो, के अरे साम्राज्ञीसँग चाहिँ एकदमै कम्फर्टेबल फिल हुन्छ भन्नुभएको थियो क्या, अनि अहिले चाहिँ ब्याक टु ब्याक उपासनाजीसँग फिल्म आइरहेको छ, कतिको कम्फर्टेबल फिल गर्नुहुन्छ उपासनाजीसँग, साम्राज्ञीसँग कम्फर्टेबल या उपासनाजीसँग?
भन्नुहुन्थ्यो साम्राज्ञी।
होइन अफकोर्स I think भनौँ न हाम्रो सेकेन्ड प्रोजेक्ट हो यो। अनि हिजो अस्ति भर्खरै रुकुमैको 150 मिलियन भ्युज क्रस भयो। त्यो सबै तपाईँहरूको माया हो, दर्शकहरूको माया हो। एन्ड I think भनौँ न दर्शकहरूले हाम्रो केमिस्ट्रीलाई मन पराएको हो त्यो भनेको। सो त्यसको लागि त I'm very very happy and I think माइती घरमा पनि अब तपाईँहरूले मुभी हेरिसकेपछि चाहिँ I guess तपाईँहरूको एउटा स्टेटमेन्टै त्यही हुन्छ, ओ के अरे कोसँग गएको राम्रो भन्ने एउटा क्वेसन चाहिँ होला माइती घर हेरिसकेपछि। So see you guys then, thank you.
खुसमामा जस्तो केमिस्ट्री थियो त्यो अलि देखिँदैन क्या यहाँनिर, के हो कि अब प्रश्न पनि उठ्छ नि त, जस्तो केमिस्ट्री थियो।
सम्बन्ध बिग्रेकै हो।
है अब त्यो त के अरे मुभीमै हेर्नु नि त, अब मुभीमै सँगै छैन स्क्रिनमा होइन, अब त्यही अनुसारले हो।
रियलमा चाहिँ
मुभीमा पनि सँगै हुनुहुन्न, रियलमा पनि हुनुहुन्न भनेपछि,
होइन मुभीमा त अब ट्रेलर तपाईँले हेर्नुभयो त ट्रेलरमा कुनै सर्टमा सँगै थियो?
रियलमा पनि हुनुहुन्न भनेपछि।
मैले तपाईँलाई ट्रेलरको बारेमा सोधेको। I think ठ्याक्क एक वर्षपछि होला तपाईँहरूसँग भेट्ने अपर्च्युनिटी पाएँ, त्यसको लागि म एकदमै ग्रेटफुल छु। ट्रेलर कस्तो लाग्यो हजुरहरूलाई?
ठिकै ठिकै।
I'm sure भनौँ न दसैँमा जुन हिसाबको एन्टरटेनमेन्ट यो मुभीले दिन्छ, अघि केदार दाईले भन्नुभएको जस्तो देशको स्थिति हेर्दाखेरि एउटा केही एउटा मलम लाउने काम गर्छ कि भन्ने आशा छ हाम्रो। I'm sure दर्शकहरूले पनि एकदमै इन्जोय गर्नुहुन्छ होला, किनकि मुभी एकदमै राम्रो बनेको छ। फर्स्ट अफ अल त I think यो मुभी फर्स्टमा स्क्रिप्ट आउने बेला नै मलाई एकदमै मन परेको हो। झन्डै हाम्रो डिरेक्टर मिलन दाईले झन्डै 2 वर्ष अगाडि लगभग उहाँले अप्रोच गर्ने बेलामा त्यति बेला नै I was happy with the script अनि स्क्रिप्टमा काम गरौँ भनेर अगाडि बढ्यौँ। तर फाइनली माइती घर आयो, रोहित दाई जो आउनुभयो, रोहित दाईले नि यो प्रोजेक्टको लागि एकदमै राम्रो किसिमको टाइटलदेखि लिएर सबै भनौँ न उहाँको प्रोडक्सन हाउसदेखि सबै कुरा सजिलो बनाइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु रोहित दाईलाई। र मेरो cast and crew, I am so happy with them. I think जुन हाम्रो क्यारेक्टर्सहरू छ यो मुभीमा, अघि केदार दाईले भन्नुभएको जस्तो एउटा तामाङ गाउँको क्यारेक्टर्सहरू कस्तो चाहिँ हुन्छ त, त्यो गाउँको परिवेशमा उनीहरूको लाइफ कस्तो छ त भन्दाखेरि त्यो एकदमै राम्रो तरिकाले देखाएको छ जस्तो लाग्छ मलाई माइती घरमा। सो आशा छ तपाईँहरूले एकदमै माइती घरलाई एकदमै धेरै माया दिनुहुन्छ यो आउने दसैँ, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you.
सर्वप्रथम तपाईँलाई धेरै धेरै धन्यवाद छ, आउनुभयो र आजबाट फेरि परिस्थितिलाई अथवा हामीले जे कर्म गरिरहेका छौँ त्यो कर्मलाई सामान्य बनाउने प्रयास हाम्रो तर्फबाट पनि भयो र यहाँको तर्फबाट पनि भयो। आशा गर्छु सबैजना सुरक्षित रहनुभयो होला र आभार पनि व्यक्त गर्न चाहन्छु। देशको एउटा परिवर्तन समयमा तपाईँहरूको आफ्नो आफ्नो साइडबाट मैले धेरै अनुहारहरू सोसियल मिडियामा देखिरहेको थिएँ। आफ्नो ज्यानको माया नगरेर क्यामेरा लिएर पेपर लिएर जसरी तपाईँहरू कुद्नुभयो त्यसको लागि म आभार पनि व्यक्त गर्न चाहन्छु र यसै गरी तपाईँहरूको योगदान भइराखोस्, शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। माइती घर चाहिँ अब त्यही हो, हरेक चलचित्र हामी कलाकारहरूले चाहिँ विशेष छ नै भनिन्छ। यो झन् मेरो लागि विशेष छ। मलाई फर्स्टमा चाहिँ रोहित अधिकारी सरले एप्रोच गर्नुभएको थियो, त्यसपछि सेकेन्ड भेट मेरो आदरणीय केदार सरसँग भएको थियो, त्यसपछि मिलन सरसँग बसेर हामी चलचित्र गर्ने नै फाइनल गरेका थियौँ। र म फर्स्ट टाइम चाहिँ अरू कुराहरूमा भन्दा हाउससँग अथवा एउटा यो रोहित अधिकारी फिल्मसँग काम गऱ्यो भने चाहिँ एउटा सिनेमेटिक एक्सपिरियन्स पनि हुन्छ भन्ने लोभले पहिलो एप्रोचमै ग्रिन सिग्नल चाहिँ त्यसरी दिएको थिएँ। हुन पनि उहाँको गाजलोदेखि पछिल्लो फर्की फर्कीसम्म हेऱ्यो भने चाहिँ एउटा ह्युज सिनेमेटिक एक्सपिरियन्स उहाँले दिँदै आउनुभएको छ आफ्नो चलचित्रहरू मार्फत। र यसपालि चाहिँ अलिकति समाजको कथा उहाँले टिक्नु भएको छ मिलन तामाङ मार्फत।
निकल।
मलाई लाग्छ तामाङ समुदायको विभिन्न पात्रहरू हामीले विभिन्न कालखण्डमा चाहिँ रमाइलो गराउने खालको अथवा छोटो छोटो क्यारेक्टरहरू देख्दै आइरहेका थियौँ र यसपालि चाहिँ त्यो कथा फुल कथा नै हामीले मूल धारको सिनेमामा समेट्ने प्रयास गरेका छौँ र एकदमै राम्रो, जसको डिरेक्टर नै मिलन तामाङ हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो सम्बन्धित समुदायलाई पनि न्याय हुने गरी कथा उठेको छ जस्तो मलाई महसुस भएको छ सरसर्ती हेर्दाखेरि, स्क्रिप्ट पढ्दाखेरि, र हामीले पनि त्यो समुदायको कथालाई आफ्नो पात्र अनुसार न्याय दिन सकेका छौँ भन्ने विश्वास लिएको छौँ। त्यही हो, परिस्थिति सामान्य बन्दै जाओस् र 13 गतेदेखि सबै चलचित्र हलमा माइती घर हेर्न उपस्थित भइदिनु हुन अनुरोध गर्न चाहन्छु। र एकदमै चाहिँ कन्फ्युज हुन्छु अनि किनभने चाहिँ पर्सनल्ली चाहिँ उहाँ एकदमै मलाई पोजिटिभ र एनर्जेटिक लाग्यो। हामी सबैजनालाई यति माया गरेर उहाँले सेटमा एनर्जी दिनुहुन्थ्यो, त्यसको लागि पनि धन्यवाद दिँदै 13 गते भेटौँला। Thank you so much.
नेत्री उपासना सिंह ठकुरीज्यूलाई आफ्ना अनुभवहरू सेयर गरिदिनका लागि उहाँतर्फ अनुरोध गर्न चाहन्छु।
बिचमा है।
साथीहरूलाई अब उहाँलाई अलिकति सेन्टर।
यता छेक छ नि।
सबैजनालाई नमस्कार। यस्तो समयमा पनि हाम्रो फिल्मलाई यति सपोर्ट गर्न आइदिनु भयो, हामी होल टिम नै एकदमै आभारी छौँ। र हाम्रो फिल्म माइती घरको बारेमा भन्नुभन्दा अगाडि चाहिँ सेप्टेम्बर 9मा जेनजी आन्दोलनमा जुन हामीले गुमाउनु भएको, शहीद हुनुभएको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हार्दिक श्रद्धाञ्जली र एकदमै गहिरो संवेदना छ।
माइक चाहिँ कहाँ राख्थ्यो नि?
र हाम्रो देशमा पहिलो लेडी इन्टरिम प्रधानमन्त्रीज्यूलाई पनि र सँगसँगै मन्त्रीज्यूहरूलाई पनि धेरै धेरै हार्दिक बधाई छ हाम्रो फिल्म टिमबाट। र माइती घरको कुरा गर्नु पर्दाखेरि धेरै भनिसक्नुभयो है, अनि एकदमै विशेष छ यो फिल्म मेरो लागि। माइती घर भन्ने बित्तिकै अब 60 वर्ष अगाडिको एकदमै आइकनिक फिल्म पनि याद आउँछ र यस्तो राम्रो फिल्ममा मलाई हाम्रो प्रड्युसर सर, डिरेक्टर सरले अपर्च्युनिटी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
डुबाएमा चिन्नेहरूले।
र मेरो सबै कास्ट एन्ड क्रु, सबै मेरो सिनियर्सहरूलाई पनि धेरै धेरै सम्मान र माया। र यो भन्न चाहन्छु कि एकदमै राम्रो एक्टर्स आउनुभएछ, श्यामश्री शेर्पा, उहाँको डेब्यू फिल्म र एकदमै राम्रो काम गर्नुभएको छ र हामी सबैजनाबाट एकदम धेरै welcome छ उहाँलाई है। Thank you.
बजार, फिल्म बजार होइन कसरी अब जुर्मुराउँछ होइन, अब यत्रो लगानी भएको फिल्महरू आउँदैछ एउटै डेटमा, अनि तपाईँको भविष्यवाणी प्राय मिल्छन् कि? अब तपाईँ यो फिल्मको सदस्य पनि हुनुभयो डिस्ट्रिब्युटरको नाताले, कस्तो रहला त अब टोटल ग्रस सेल कस्तो रहला फिल्म यो दसैँमा रिलिज हुँदैछन् यी फिल्महरू होइन, कस्तो रहला क्या?
होइन, अब यस्तो हो, अब पोहोर साल पनि हामीले एउटा आँकडा गरेकै थियौँ होइन।
त्यो माइककै अडियो सानो हो क्या हो?
अलिक माइक माथि मुखमा लानु अझै माथि
ल ल, यो माइकमा बोल्ने बानी छैन कि यत्तिकै बोल्ने हो क्या, त्यही भएर म
होइन, अलि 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 माथि लानु न,
अस्ति आउनुपर्छ त आन्दोलनमा।
अलि अलि माथि लानु न, अलि माथि लानु न।
मलाई चाहिँ अप्ठ्यारो लाग्छ क्या, अनि त्यसले गर्दाखेरि कन्फ्युज हुन्छु म।
ए हो,
बरु मलाई यसरी सोध्यो भने यसरी जवाब दिन्छु। खास यस्तो हो। अनि पोहोर साल पनि होइन तिनवटा फिल्म मतलब सँगै आएको थियो होइन दसैँको बेलामा, छक्का पन्जा, बाह्र कमर र हाम्रो ज्वाइँसाब होइन, तिनवटा सिनेमाको बेलामा पनि यस्तो आँकडा आउँछ कि भन्ने थियो।
अडियो नै
तर सिनेमा यसरी चलिदियो जुन किसिमले हेरौँ न, दसैँ र तिहारको बिचमा हेर्ने हो भने झन्डै 50-60 करोडको व्यापार भएको छ सबै जोडेर हेर्ने हो भने। र यसपालि पनि हामीले त्यो आँकडा कन्फर्म थियो 100% हुन्छ भन्ने कुरामा।
अडियो छैन।
खालि अलिकति दुविधा के हो भने यो अहिले जुन जेनजी आन्दोलन अलिकति भयो नि, यसले गर्दाखेरि चाहिँ अलिकति के होला, जस्तो हलहरू पनि बन्द भयो 6 दिन जति 7 दिन जति, अहिले अरू हलहरूमा फिल्मै छैन। खास भन्ने हो भने सबै फिल्म सरेर कहाँ कहाँ पुगे। अब त्यही पुरानो सिनेमा हिन्दीहरू छ, एउटा इङ्ग्लिस फिल्म आएको छ भर्खर, अलिअलि हिजोबाट अलिअलि मान्छेहरू आइरहेछन्।
माइक अलि नजिक लगाउन हौ।
भनेपछि यो प्रब्लमले गर्दाखेरि के होला भन्ने कुरा हो। तर जुन किसिमले सिनेमाहरूको आउने कुरा छ, भनौँ न अब माइती घर, बलिदान या अर्को फिल्महरू छ, यो हिसाबले हेर्दाखेरि कलेक्सन चाहिँ पोहोर सालको भन्दा पनि बढी पनि हुनसक्छ।
ए रिल्स खिचौँ न यार।
यसपालि झन् तगडासँग दर्शकहरू तयार भएर पनि आउन सक्नुहुन्छ। या अलिअलि अब दर्शकलाई हामीले तान्ने कोसिस गर्दै गरौँ सबैतिर। म आफै पनि हलवाला हो होइन, मेरो पनि सिनेमा हल छ, त्यहाँ पनि मान्छे आउने क्रमहरू जारी नै छ, आउँदैछन्, मान्छेहरूले सोध्दैछन् होइन। अब पब्लिसिटी अलिकति अब 12 दिन छ, सिनेमा राम्रो चल्छ, सिनेमा राम्रो बनेको छ र सबै सिनेमा राम्रोसँग चल्छ भन्ने कुरामा चाहिँ हामी ढुक्क छौँ। व्यापारिक हिसाबले म एज अ डिस्ट्रिब्युटर हलवाला भएको र अब पुरानो निर्माता पनि भएको हुनाले राम्रो सिनेमा आउँदा दर्शकहरू हलमा आउनुहुन्छ र सिनेमा चल्छ, डेफिनेटली चल्छ, माइती घर स्पेसल चल्छ।
ल ल।